एरिस हामीलाई म्यासेज गर्नुहुन्छ बनाइदिनु भनेर। अनि मलाई ऋतुले रिक्वेस्ट गर्छ कुनै कुनै गीतमा बनाउनलाई। ऋतुको चिनेको मान्छेहरू हुन्छ नि अब जस्तै सिङ्गरहरू।
ऋतुले गाडी किनेको हो?
होइन,
त्यही आइरहेको छ टिकटकभरि।
गाडी किनेको
अँ।
के भन्छ, किने छैन बिचरा, कहाँबाट गाडी किनोस् त्यसले
ल टिकटकको फरीमा त्यही कुदिरह। गुड नाइट सिस्टर रे।
बिचरा जे पायो त्यही।
नेपाल आएपछि सिस्टर हुन थाले। म नेपाल पुगेको सिस्टर रे। हस् दाइ, ओके हुन्छ दाइ।
अहिले सोधेँ म ऋतुलाई।
अँ, टिकटकमा त के हो पुरै। यहाँ हेर न, यहाँ कस्तो नपत्याएको हो र तिमीले। यहाँ हेर त, यहाँ खतरा हो। सोध त त्यसलाई फोन गरेर।
होइन क्या, यसले किने छैन भने
ओइ पत्याउँदिन यार यसले। कस्तो त किन ट्रस्ट गर्दैनस् के भनेको मान्नु नि।
अहिले सोध्छु म त्यसो भए।
मेरो त यसले विश्वासै गर्दैन। तर के म गफ हान्छु जस्तो लाग्छ हो?
ऋतुले बिचरा गाडी कहाँबाट किनोस् बिचरा, त्यसले बिचरा, मलाई थाहा छ त्यसको स्थिति।
सुन्न भनेको।
नायिका ऋतु बस्नेतले किनिन् करोडौंको कार। दर्शकबिन, पछिल्लो समयकी निकै चर्चित तथा लोकप्रिय नायिका ऋतु बस्नेतले अन्तत आफ्नै कडा मेहनत र परिश्रमबाट नयाँ कार किनेकी छिन्। उनले सामाजिक सञ्जालमा कार सहितको एक भिडियो राख्दै कार किनेको जानकारी दिएकी हुन्। टिकटकबाट उदाएकी ऋतु बस्नेतलाई पछिल्लो समय म्युजिक भिडियोमा भ्याइ नभ्याइ रहेको छ। विशेष गरी कलौटे र ऋतु बस्नेतको जोडीलाई दर्शकले अति नै मन पराउँदै आएका छन्। ऋतुका देश विदेशमा लाखौं फ्यानहरू समेत रहेका छन्। उनलाई कार किनेकोमा बधाई तथा शुभकामना दिइरहेका छन्। नायिका ऋतु बस्नेतले किनिन् करोडौंको कार। दर्शकबिन, पछिल्लो समयकी निकै चर्चित तथा।
पत्याउँदैनस् तैँले मुला। अनि त्यसलाई फोन
होइन भने के चाहिँ न्युज पनि के के आउँछ।
के हो के छ एरिस, नेपाल आयो रे? नेपाल आयो नि सिस्टर, भोलि आउनु ल है। ल मेरो सिस, म नेपाल आएको सिस्टर भन्न थाल्यो भाइ मान्छेहरूले। डिके
पहिलो पार्टी छ, के को पार्टी भने अमृतले?
बुलबुल
पल्लोपट्टि छ अरे, के पल्लोपट्टि छ भने? कस्तो टाउकोमा चाया परेर मरेको।
लाथ्राक लुथ्रुक भइसकेको छु म त। पुग्यो होला है 2 घन्टा अब, किनकि 2 दिन भयो नि त नबसेको।
2 घन्टा पुर्याएर जानु हो तिमी?
अँ पुर्याउँ भनेर नि।
कति टाइम बाँकी छ?
69, अब 2 गेम 69। त्यो त्यस्तो नखेल्दिनु न, ग्यालरीमा भएको मात्रै खेलिदिनु न। मलाई ग्यालरी एकदम इम्पोर्टेन्ट हुन्छ क्या मेरो लागि। त्यो फरेभर रोजा अनि कर्गी मनीगन ग्यालेक्सी 3टा छ, फायर वर्क नयाँ ग्यालरी आएको रहेछ। 2 दिन भयो टिकटक चलाएको छैन, पागल भएर म त। पनिसमेन्ट गेम खेल्यौ हिजो अस्ति?
कहाँ भ्याएर म अनि आज त आइपुगे दिउँसो।
ए ऊ पनि म तिमी पनि भयो।
रिल्याक्स मान्छे हो क्या म, चिल। त्यो बाहिर घुम्न हिँडिसकेपछि टेन्सनले लाइफ बसेन भने कमाउँदिनँ, त्यही त्यो सोचेर हिँड्दिनँ क्या, आरामले घुमेर आउँछु। उता भोटिनीकोमै बस्न मन लाग्थ्यो बस्न चाहिँ, तर बसेनौँ हामी, आयौँ।
किन नि?
त्यत्रो माहौल गन्जागोल पाहुना यत्रो धेरै थियो, अनि अब त्यस्तै हो, अप्ठ्यारो लाग्यो क्या। अनि
पुरा रक्सी त पुरै बनाएको थियो त आम्मामा। त्यो दिन त झ्याप भयो होला है दादा।
ए जाँडले म त हल्लिया थिएँ हौ।
के के भयो सुनाउन, स्टोरी सुनाउन।
म केही भएन, नाची जाँड खाई गई, पहिला गई बर्थडे विस गरी गिफ्ट सिफ्ट दिई, उसको नानीलाई भेटी, एकछिन बसी गफ काफ गरी, खेमेको मम्मीहरू भेट्यो, खेमेहरू थियो, अनि त्यही जाँड खाई अनि नाची रमाइलो गरी झ्याप भए। अनि अब त्यहीँ बस त भनेको थियो, अनि अब धेरै पाहुना भए भएर आफैलाई अप्ठ्यारो लाएर नि हामीले पहिले होटेल लिएर लुगा फेरेर गएको थियो नि त। अनि फेरि अनि भेनाहरूले नाइ यत्रो पाहुना भएको ठाउँमा अप्ठ्यारो हुन्छ, बस्नु हुँदैन, जाने भनेर जानुभयो। पछि बिहान ढेँडो खान आइजे अदा भनेको थियो उसले, नजाऊ बस भनेको थियो। अब यहाँ अब काम बितिराख भनेर बस्न पाएन भनेको थियो।